रवि लामिछानेको सांसद पद खारेज, उपप्रधान तथा गृहमन्त्री हुन अयोग्य। राष्ट्रिय सभाको उपाध्यक्षको चुनाव माघ 23मा हुने। नेपाली कांग्रेसको नीति महाधिवेशन वैशाखमा। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने माओवादीको निर्णय। विराटनगरमा प्रेमप्रसाद र मोहनको श्रद्धाञ्जली सभा। सर्वोच्च अदालतमा हेल्थ डेस्क स्थापना। जस्तोसुकै रोगको उपचार पनि नेपालमै गर्ने व्यवस्था गर्ने मन्त्री गिरीको प्रतिबद्धता। आत्मदाह गरेका प्रेम प्रसादलाई कृषि सहित घोषणा गर्न पर्ने परिवारको माग। जीवित शिशुलाई मृत घोषणा प्रकरणमा चिकित्सकले पाए सफाई। विमान दुर्घटनास्थलमा श्रद्धाञ्जली सभा। आईओएममा आन्दोलनरत विद्यार्थीमाथि लट्ठी प्रहार, आधा दर्जन विद्यार्थी घाइते। दरबार मार्गमा तत्काल पार्किङको व्यवस्था नगरी आन्दोलन गर्ने व्यवसायीहरूको चेतावनी। जहाज दुर्घटनापछि सुस्ताए पोखराको पर्यटन। आइकाओको मापदण्ड पालना नहुँदा हवाई दुर्घटना बढेको विज्ञहरूको निष्कर्ष। अखिल क्रान्तिकारीकी अध्यक्ष सिंहमाथि आर्थिक अनियमितताको आरोप। नायक अनमोल केसी स्टार ग्याङस्टार फिल्म छड्के 2 को टिजर सार्वजनिक। केपी ओली कप विजेताले 10 लाख रुपैयाँ पाउने। क्यानले 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलायो। सन्दीप लामिछाने अटाएनन्। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 14 गते, आज शनिबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज हुन फैसला गरेको छ। प्रतिनिधि सभाको उम्मेदवारी मनोनयनका क्रममा चितवनको निर्वाचन अधिकृत कार्यालयमा पेश गरेको लामिछानेको पुरानो नागरिकताको प्रमाणपत्र हाललाई कायम नरहेकाले त्यसको मान्यता नपाउने फैसला सुनाएको हो। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा संवैधानिक इजलासमा फैसला सँगसँगै गृहमन्त्री लामिछानेको चितवन 2 को सांसद पद रिक्त भएको छ। साथै उहाँले उपप्रधान तथा गृहमन्त्री पदबाट समेत पदमुक्त हुनुभएको छ। अब लामिछानेले निर्वाचित भएको चितवन 2 मा उपनिर्वाचन हुनुभएको छ। लामिछानेले यस अगाडि नै अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसकेकाले तत्काल जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकताको प्रमाणपत्र लिने बाटो कायम छ। कामु कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको संवैधानिक इजलासमा शुक्रबार सुनवाई सकिएपछि फैसला आएको हो। संवैधानिक इजलासमा शुक्रबार लामिछानेको पक्षबाट वरिष्ठ अधिवक्ता नरेन्द्र केसीसहित अधिवक्ताहरू आशिष अधिकारी, सुदिज्ञ पन्त, एगेमणि न्यौपाने, शशिकुमार पोखरेलले बहस गरेका थिए। यस्तै निवेदकको तर्फबाट सुरेन्द्र भण्डारी, रमन कर्ण, अनिता श्रेष्ठ, सन्तोष भण्डारी र कीर्तिनाथ शर्मा पौडेलले जवाफी बहस गरेसँगै बुधबारबाट सुरु भएको सुनवाई सकिएको थियो। अधिवक्ता रविराज बसौला, युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछाने प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएको योग्यता बारेमा प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका थिए। रिटमा नेपाली नागरिकता नलिकन राजनैतिक दल खोलेको, प्रतिनिधि सभा चुनावमा प्रतिस्पर्धा गरी सांसद बनेको उल्लेख गर्दै उपप्रधानमन्त्री लामिछानेको संसद पद खारेजको माग गरेको थियो। राष्ट्रिय सभाको उपाध्यक्षको चुनाव माघ 23मा हुने भएको छ। शुक्रबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले निर्वाचन कार्यक्रम प्रकाशित गर्ने निर्देशन दिनुभएको हो। राष्ट्रिय सभाको उपाध्यक्ष पद फागुन 21, 2078मा सकिँदैछ। गोलाप्रथामा 4 वर्ष कार्यकाल पाएकी तत्कालीन उपाध्यक्ष शशिकला दाहालको कार्यकाल 21 फागुन 2078मा सकिएको थियो। नेपाली कांग्रेसले 2080 साल वैशाखमा नीति महाधिवेशन गर्ने भएको छ। नेतृत्व चयनका लागि 14औं महाधिवेशन सम्पन्न भएको झण्डै 1.5 वर्षपछि कांग्रेस नीति तथा महाधिवेशनमा जुटेको हो। 14औं महाधिवेशनका बेलामा नेताहरूले 6 महिनापछि नीति महाधिवेशन गर्ने घोषणा गरेका थिए। नीति महाधिवेशन मार्फत कांग्रेस नयाँ कार्यक्रमका साथ जनतामाझ पुग्ने तयारी भइरहेको गगन थापाले जानकारी दिनुभएको हो। यही फागुन 7 गतेभित्र भातृ संस्थाले पूर्णता पाउँछ। पार्टी संगठन व्यवस्थित बनाएपछि नीति महाधिवेशन हुन्छ। वैशाखमा नीति महाधिवेशन गर्ने तयारी भएको छ, महामन्त्री थापाको भनाइरहेको छ। गत वर्ष मङ्सिरको अन्तिम साता 14औं महाधिवेशन केन्द्रीय कार्य समिति चयन भएको थियो। संवैधानिक बाध्यताले च्यापेपछि नेतृत्व चयन गरेर कांग्रेस महाधिवेशन सकिएको थियो। 5 वर्ष 6 महिनाभित्र महाधिवेशन गर्ने र संवैधानिक बाध्यताका कारण कांग्रेसले नीतिमाथि बहस गर्न पाएको थिएन। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले राष्ट्रिय सहमति अनुसार राष्ट्रपति चयन हुनुपर्ने निर्णय लिएको एक पदाधिकारीले जानकारी दिएका हुन्। 2 दिनसम्म चलेको बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले एमालेको प्रस्तावकमा प्रधानमन्त्री पनि बने पनि विश्वासको मत लिने बेलामा कांग्रेसले समेत सामेल भएको भन्दै बैठकमा पदाधिकारी र सदस्यसँग राष्ट्रिय सहमतिमा उसको समेत विश्वास लिएर अगाडि बढ्न सकिन्छ भनी प्रश्न सोधेका थिए।
धेरैजसो सहभागीले कांग्रेसलाई समेत विश्वासको मत लिएर अगाडि बढ्न र सहमति जुटाउने जिम्मा कांग्रेसलाई सँगै लाने जिम्मा माओवादीको काँधमा आइपुगेको भन्दै त्यसलाई अगाडि बढ्न प्रचण्डलाई सुझाव दिएका थिए। हामीले अध्यक्षलाई सबै दलबाट मिलाएर लैजाने पहल गर्न सुझाव दिएका छौँ, त्यही अनुसार पार्टीले पनि निर्णय गरेको छ। ती पदाधिकारीले भने राष्ट्रपतिमा सहमति खोजेर अगाडि बढ्छौँ। यसअगाडि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच भएको सहमतिमा राष्ट्रपति र सभामुख एमाले पाउने सहभागी गर्ने समझदारी भएको सूचना बाहिरिएको थियो। बुधबार विराटनगरमा मृत भेटिएका व्यवसायी मोहन न्यौपाने र काठमाडौँमा आत्मदाह गरेका इलामका प्रेमप्रसाद आचार्यप्रति विराटनगरका व्यवसायीले श्रद्धाञ्जली अर्पण गरेका छन्। आर्थिक भार थेग्न नसकेको भन्दै सुसाइड नोट लेखेर विराटनगर महानगरपालिका 3 पोखरियाका 57 वर्षका मोहन न्यौपानेको शव बुधबार घरमै फेला परेको थियो। आचार्य भने काठमाडौँमा आत्मदाह गरेका थिए। उनीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै विराटनगरका व्यवसायीले ब्याङ्कले दिएको प्रेसरका कारण न्यौपानेले आत्महत्या गरेको दावी गरेका छन्। न्यौपानेले साङ्ग्रिला ब्याङ्कबाट 1 करोड 45 लाख रुपैयाँ लिएका थिए। नेपाल उद्योग परिसंघ प्रदेश 1 का अध्यक्ष भीम घिमिरेले राज्य र पद्धतिको सुधारका निमित्त दुई व्यक्तिले ज्यान दिएको बताउनुभयो। सर्वोच्च अदालत परिसरभित्र कार्यरत कर्मचारीलाई लक्षित गरी हेल्थ डेस्क स्थापना गरिएको छ। वीर अस्पतालले शुक्रबारबाट सर्वोच्च अदालतमा हेल्थ डेस्क सञ्चालनमा ल्याएको हो। सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुँवर र वीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र कुमार बस्नेतले हेल्थ डेस्कको उद्घाटन गर्नुभएको हो। सर्वोच्चले नै यसभन्दा अगाडि हेल्थ डेस्क स्थापना गरेको थियो, तर प्राविधिक समस्याका कारण केही वर्ष अगाडि नै हेल्थ डेस्क सेवा रोकिएको थियो। सर्वोच्च अदालतमा नै पहिलो डेस्कको स्थापना गरिएको छ। प्राविधिक समस्या भएकाले बन्द भएको थियो, डाक्टर बस्नेतले भन्नुभयो। उहाँले सेवा सञ्चालन गर्न अनुरोध गरेपछि हेल्थ डेस्क स्थापना गरेका हौं। उहाँका अनुसार बिहान आइतबार, मंगलबार र बिहान बिहिबार 10 देखि 2 बजेसम्म हेल्थ डेस्क सञ्चालनमा आउने जनाइएको छ। हेल्थ डेस्कका लागि आवश्यक चिकित्सक तथा नर्स जनशक्तिको व्यवस्थापन वीर अस्पतालले गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले जस्तोसुकै रोगको उपचार पनि नेपालमै गर्ने गरी स्वास्थ्य क्षेत्रमा सुधार गर्ने बताउनु भएको छ। पर्वतको कुस्मा नगरपालिका 11 पकुवामा रहेको स्थानीय वीरेन्द्र माध्यमिक विद्यालयको आईसीटी कक्षाको उद्घाटन गर्दै उहाँले नेपालको स्वास्थ्य क्षेत्रमा थुप्रै खालका जटिलताहरू रहेको र आफूले यसको सुधारमा लाग्ने बताउनु भएको हो। मन्त्री गिरीले स्वास्थ्य क्षेत्रको देखिएको समस्या पहिचान र समाधान गर्न केन्द्रित हुने स्पष्ट पार्नु भएको हो। जस्तो सुकै रोगको उपचार पनि नेपालमै गर्न सकिने गरी स्वास्थ्य क्षेत्रको सुधार गर्न आवश्यक छ। उहाँले भन्नुभयो, यसका लागि नीतिगत, कानुनी र प्राविधिक विषय सच्याएर ल्याउनुपर्छ। नेपालका ठूला अस्पतालको क्षमता विस्तार तथा ग्रामीण क्षेत्रमा रहेका अस्पतालको भौतिक पूर्वाधार, जनशक्ति र आवश्यक स्वास्थ्य उपकरणको उपलब्धतालाई ध्यान दिने पनि बताइएको छ। दक्ष जनशक्ति ग्रामीण क्षेत्रमा बस्न नचाहने भएकाले पनि गाउँका नागरिकहरूले गुणस्तरीय स्वास्थ्य सेवा उपयोग गर्न नपाएको बताउँदै हरेक सरकारी चिकित्सकलाई न्यूनतम समय तोकेर दूरदराजका स्वास्थ्य संस्थामा परिचालन गर्ने बताउनुभयो। काठमाडौँमा आत्मदाह गरेका इलामका प्रेमप्रसाद आचार्यको परिवारले उनलाई कृषि शहीद घोषणा गर्नुपर्ने मागसहित माग अगाडि सारेको छ। उनीहरूले गृहमन्त्री रवि लामिछाने मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको 10 बुँदे माग पत्रमा आचार्यलाई आर्थिक कृषि क्रान्तिको प्रथम शहीद घोषणा गर्नुपर्ने माग गरेका हुन्। आफ्नो माग पूरा नभएसम्म आचार्यको शव नउठाउने र अन्त्येष्टि नगर्ने परिवारको अडान रहेको छ। माग पत्रमा आचार्यले आत्मदाह गर्नुको कारण राखेका र 25 बुँदे सुझावहरू सम्बोधन हुनुपर्ने, आचार्यले लिएको कर्जा राज्यले समेत लिए चुक्ता गरिदिनुपर्ने माग गरिएको थियो। परिवारले मन्त्रालयलाई बुझाएको पत्रमा आचार्यको आत्मदाहको घटनालाई बानेश्वर स्थित भएको कृषि वा व्यवसायिक विद्रोह स्वरूपको रूपमा आत्मदाह भनिएको छ। आचार्यले गत मंगलबार नयाँ बानेश्वरमा आफ्नै शरीरमा आगो लगाएका थिए। उनको उपचारकै क्रममा बुधबार निधन भएको थियो। कोशी अस्पतालका डाक्टरले जीवित शिशुलाई मृत घोषणा गरेको घटनाको विषयमा छानबिन गर्न गठित समितिले अस्पताल र चिकित्सकको लापरवाही नगरेको प्रतिवेदन पेश गरेको छ। समितिले उक्त प्रतिवेदन अस्पताल प्रशासनलाई बिहिबार बुझाएको हो। जीवित शिशुलाई मृत्यु भएको बताएपछि आफन्त, चिकित्सक र अस्पतालबीच एक साता अगाडि तनाव उत्पन्न भएको थियो। उक्त तनावपछि अस्पताल प्रशासनले सोही अस्पतालका बालरोग विशेषज्ञ डाक्टर प्रवीण झाको संयोजकत्वमा डाक्टर सूर्यकान्त चौधरी र अस्पतालका सूचना अधिकारी रामप्रसाद नेपाल सहितको छानबिन समिति गठन गरेको थियो। समितिले अस्पतालका मेसु डाक्टर लक्ष्मीनारायण यादवलाई प्रतिवेदन बुझाएको हो। समितिले बुझाएको प्रतिवेदनमा चिकित्सक र स्वास्थ्य कर्मीहरू गम्भीर दोषी नरहेको निष्कर्ष रहेको छ। यससँगै उपचारमा संलग्न चिकित्सक आकाश यादव र पारामेडिकल अफिसर टीका अधिकारी र लक्ष्मण माझीको लापरवाही नदेखिएकोले पनि कामकाजमा खटिने अस्पतालका सूचना अधिकारी नेपालले जानकारी दिनुभएको हो।
शिशुलाई इमर्जेन्सी वार्डमा देखाउँदा अक्सिजनको लेभल एकदमै न्यून रहेको कारण बच्चाको मुटुमा चाल अत्यन्तै कमजोर भएकोले उपचारमा संलग्न चिकित्सकले भनेका रहेछन्। चिकित्सकहरूले बच्चाको चाल नभएको बताएपछि आफन्तले तत्कालै दाह संस्कारका लागि घर लगेका थिए। चिकित्सकले बच्चाको मृत्यु भयो भनेर भनेको रहेनछन्। यो कुरा शिशुका बाबुले पनि स्वीकार गरिसकेका छन्। गएको माघ 1 गते पोखराको सेती खोजमा यति एयरलाइन्सको विमान दुर्घटनामा निधन भएकाहरूको स्मृतिमा शुक्रबार घटनास्थलमा पोखरा महानगरपालिकाले श्रद्धाञ्जली सभासहित दीप प्रज्वलन गरेको छ। पोखरा महानगरपालिकाले घटनाको 13औं दिन पारेर विमान दुर्घटनास्थल पोखरा 7 को मितेरी पुल नजिकै बिहान ठिक 10:58 जाँदा श्रद्धाञ्जली सभा गरेको हो। त्यस अवसरमा घटनामा ज्यान गुमाएका सबै यात्रुहरूको स्मृतिमा दीप प्रज्वलन समेत गरिएको हो। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विमान दुर्घटनामा परेकाहरूको शोकले पोखरा कास्की जिल्लासहित समग्र गण्डकी प्रदेश नै स्तब्ध भएको बताउनु भएको छ। दुर्घटनाका आला घाउहरू पुर्दै बाँचेकाहरूलाई नयाँ परिस्थितिमा सामना गरेर अगाडि बढ्ने अठोट गर्नुपर्ने मुख्यमन्त्री अधिकारीको भनाइरहेको छ। उहाँले दुर्घटनापछि जोखिम मोलेर उद्धारको कार्यमा महत्त्वपूर्ण योगदान गर्ने नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल स्काउट, रेड क्रस, जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी, राजनैतिक दलप्रति गण्डकी प्रदेश सरकारबाट हार्दिक कृतज्ञता व्यक्त गर्नुभयो। आन्दोलनरत चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीमाथि प्रहरीले लाठी प्रहार गरेको छ। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्था डिनको कार्यालयमा धरना दिन पुगेका विद्यार्थीप्रति प्रहरीले लाठीचार्ज गरेको हो। प्रहरीको लाठी लागेर आधा दर्जन विद्यार्थी घाइते भएका छन्। उनीहरूको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। डिनको कार्यालयले बेरियरमा परेका विद्यार्थीहरूका लागि अध्ययनको प्रतिवेदन सार्वजनिक गर्ने कार्यक्रम थियो। त्यसका लागि कर्मचारीहरू डिनको कार्यकक्षमा बसेका थिए, तर गेटमा ताला लगाइएको थियो। विद्यार्थीहरूले बैठकमा आफूहरूले समेत जान पाउनुपर्ने माग राख्दै प्रहरीले गेटमा ताला लगाएर राखेको थियो। विद्यार्थीहरूले प्रदर्शन गर्न थालेपछि प्रहरीले उनीहरूमाथि कुटपिट गर्न थालेको हो। आन्दोलन गर्दै हिँडेका विद्यार्थीलाई समाति समाति प्रहरीले कुटपिट गरेको विद्यार्थीको भनाइरहेको छ। प्रहरीले कुटपिट गरेर कतिपय विद्यार्थीको टाउकोमा चोट लागेको छ, कतिपयको शरीरभर निलडाम रहेको छ। चिकित्सा शिक्षासँग सम्बन्धित विभिन्न माग राखेर विद्यार्थीले लामो समयबाट आन्दोलन गर्दै आएका छन्। दरबार मार्ग क्षेत्रमा पार्किङको तत्कालीन रूपमा व्यवस्था नगरे दरबार मार्ग विकास बोर्डले काठमाडौँ महानगरपालिका विरुद्ध चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको छ। शुक्रबार बोर्डले पत्रकार सम्मेलन गर्दै महानगरपालिकाले हटाएको पार्किङ तत्काल कायम नगरे आन्दोलन गर्ने चेतावनी दिएको हो। बोर्डले विगत लामो समयदेखि दरबार मार्ग क्षेत्रमा वडा कार्यालय र ट्राफिक प्रहरी समन्वयमा सडकमा एक लाइनमा पार्किङ गर्दै आएको र एक लाइन पार्किङको ट्राफिक व्यवस्थापनमा कुनै समस्या नभएको बताएको छ। आफूसँग छलफल र संवाद नगरिकन पार्किङ हटाउने निर्णय नमान्ने बोर्डले जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै बोर्डका पूर्व अध्यक्ष गोपाल कक्षपतिले स्मार्ट पार्किङ राखेर व्यवस्थित रूपमा पार्किङ भइरहेको बेलामा महानगरपालिकाले 81 बन्द गरेको बताउनुभयो। उहाँले महानगरले बोर्डसँग तत्काल छलफल गरेर पार्किङको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। माघ 1 गते पोखराको सेती खोजमा यति एयरलाइन्सको जहाज दुर्घटना भएपछि पोखराको पर्यटन क्षेत्र सुस्ताएको छ। अंग्रेजी नयाँ वर्षसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि चलायमान बनेको यहाँको पर्यटन व्यवसाय जहाज दुर्घटनापछि फेरि सुस्ताएको हो। जनवरी महिना पर्यटनका हिसाबले अफ सिजन हो। फेब्रुअरी र मार्च सिजन भएकाले पनि पर्यटकहरूले बुकिङ गरेका थिए, तर विमान दुर्घटनापछि बुकिङ रद्द हुन थालेका छन्। रेवान पोखराका अध्यक्ष एवं होटल माउन्टेन कैलाशका सञ्चालक नरेश भट्टराईले जानकारी दिनुभयो। अहिले झण्डै 40% बुकिङ रद्द हुँदै गर्दै 20%मा झारेको छ। अझै रद्द गर्ने क्रम जारी रहेको छ। उहाँले भन्नुभयो, हवाई दुर्घटनाको असरले गर्दा उडानका लागि मानसिक रूपमा तयार हुन नसक्नु, सडक पूर्वाधार व्यवस्थित र सहज रूपमा हुन नसक्नु जस्ता कारणले पनि पर्यटक घटेको उहाँको भनाइरहेको छ। यति बेला पोखरा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकले पनि बुकिङ रद्द गर्न थालेका छन्। होटल सरोवरका सञ्चालक प्रतीक पारीले पछिल्लो समय आन्तरिक पर्यटकको आगमनमा भने उल्लेखनीय देखिएकोमा विमान दुर्घटनापछि सो संख्या घटेको बताउनुभयो। विज्ञहरूले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको निर्देशित गरेका मापदण्डहरूको पूर्ण रूपमा पालना नहुँदा नेपालमा हवाई दुर्घटना वृद्धि भएको औल्याएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम, तत्कालीन हवाई विभागका महानिर्देशक वीरेन्द्र बहादुर देउजा, नेपाल एयरलाइन्सका पूर्व इन्जिनियर डाइरेक्टर अजित राज पहाडीले नेपालको हवाई क्षेत्रमा सुरक्षित बनाउन दक्ष जनशक्तिको अभाव रहेको उल्लेख गर्दै त्यसको तत्काल रूपमा परिपूर्ति गर्नुपर्नेमा जोड दिनुभयो। संघीय सांसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै नेपाल एयरलाइन्सका पूर्व इन्जिनियर डाइरेक्टर पहाडीले आइकाओले निर्देशित गरेको मापदण्ड रूपमा पूर्ण रूपमा पालना गर्न सके नेपालमा हवाई सेवा सुरक्षित हुने र दुर्घटना आफै न्यूनीकरण हुँदै जाने बताउनुभयो। उहाँले दक्ष जनशक्तिको व्यवस्थापनमा पनि नेपाल हवाई सेवा प्रदायक संस्थाले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक गौतमले नेपालको हवाई सेवालाई सुरक्षित बनाउनका लागि नियमकारी निकायहरूको दक्षता अभिवृद्धिमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले हवाई सेवा सुरक्षितका लागि संरचनागत सुरक्षाहरूका काममा ध्यान दिन सरकारलाई गम्भीर ध्यानाकर्षण गराउनुभयो। नेकपा माओवादी केन्द्र निकट आउने राष्ट्रिय क्रान्तिकारीका अध्यक्ष पञ्च सिंहमाथि आर्थिक अनियमितताको आरोप लागेको छ। अध्यक्ष सिंहले पोखरा विश्वविद्यालय र सिटिभेटीमा आर्थिक चलखेल गरेको भन्दै संगठनकै लेखा आयोगको 24 घण्टे स्पष्टीकरण सोधिएको हो। शुक्रबार आयोगका उपप्रमुख गम्भीर साउदले आर्थिक पोखरा विश्वविद्यालय र सिटिभेटीमा संगठन विस्तार गर्ने नाममा आर्थिक लेनदेन र बार्गेनिङ गरेको कुरा बाहिर आएको भन्दै त्यसबारेमा 24 घण्टाभित्र स्पष्टीकरण दिन सिंहलाई अनुरोध गर्नुभएको छ। विज्ञप्तिमा कसमस कलेजमा समानान्तर गतिविधि गरेको भन्ने विषयमा पनि स्पष्ट पार्न उहाँले आग्रह गर्नुभएको हो। अनमोल के स्टार ग्याङस्टार ड्रामा फिल्म छड्के 2 को आधिकारिक टिजर सार्वजनिक भएको छ। 1 मिनेट 45 सेकेन्ड लामो टिजरमा एक्सन प्रधान लाग्छ। फिल्मको केन्द्रीय कथावस्तु र द्वन्द्वलाई टिजरले राम्रोसँग स्थापित गर्न सकेको छ। टिजरले पात्र चित्रण पनि खुलाएको छ। समग्र यो रोयल मनाङ ग्याङ, बारुलाज ग्याङ र ग्रीन ग्याङको लडाईँको कथा हो। हाम्रो बारीको स्याउ हामीले पनि बेच्न पाउनुपर्छ, हाम्रो डाँडाको यासा हामीले पनि टिप्न पाउनुपर्छ भन्ने एक पात्रको अभिव्यक्तिले समग्र फिल्मको कथावस्तुलाई दर्शाएको छ। ग्याङस्टार मनोविज्ञ सृजना गर्ने टिजरको ब्याकग्राउन्ड स्कोर र रङ संयोजन पनि आकर्षक लाग्छ। हिमाल पहाडीको जिल्ला मनाङमा छायाङ्कन गरिएको फिल्मको टिजरले यहाँको प्राकृतिक स्रोत हत्याउन सङ्घर्ष गर्ने तीन ग्याङको कथा भन्छ। मेन डग चरित्र देखाएका अनमोलले फिल्ममा ग्रीन ग्याङको प्रतिनिधित्व गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाममा हुने राष्ट्रिय स्तरको गोल्ड कप फुटबल प्रतियोगिताको विजेताले 10 लाख रुपियाँ पुरस्कार पाउने भएका छन्। केपी ओली कप फुटबल आयोजना गरेको आयोजक एमालेको भातृ संगठन युवा संघ नेपालले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रतियोगितामा फागुन 11 देखि 17 गतेसम्म काठमाडौँमा हुने घोषणा गरेको हो। आयोजकका अनुसार प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेता टोलीले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 1 लाख तथा उत्कृष्ट गोलरक्षक, उत्कृष्ट गोलकर्ता र उदयमान खेलाडीलाई समान 50-50 हजार रुपियाँ प्रदान गर्ने आयोजकले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले आईसीसी क्रिकेट विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजका लागि 28 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। तर बलात्कारको अभियोगमा जेलमा परेका र दरौटीमा छुटेका सन्दीप लामिछानेलाई भने समावेश गरिएको छैन। लामिछाने विरुद्ध बलात्कारको उजुरी परेपछि 20 असोजमा प्रहरीले पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँबाट पूर्वपक्षका लागि थुनामा पठाएको थियो। तर त्यसविरुद्ध सन्दीपले गरेको पुनरावेदनमा उच्च अदालत पाटनले 20 लाख धरौटीमा शर्त रिहाई गर्न आदेश दियो। त्यसअनुसार उनी 29 पुसमा थुनामुक्त भएका छन्। उनी थुनामुक्त भएपछि क्रिकेट संघको पदाधिकारीहरूले खेलमा फर्काउने विषयमा छलफल भएको थियो। बिहिबार मात्रै क्रिकेट संघ पदाधिकारीले लामिछानेको निलम्बन फुकुवा गरेर खेलमा फर्काउने विषयमा परामर्श भइरहेको बताएको थियो। तर शुक्रबार घोषित प्रारम्भिक टोलीमा उनी अटाएनन्। स्कटल्यान्ड र नामिबिया सहितको त्रिकोणात्मक सिरिजका लागि बोलाइएका क्रिकेटरमा मौसम ढकाल, अङ्कित सुवेदी र सूर्य तामाङको नयाँ अनुहार देख्न सकिन्छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाई हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।